चाहिँ if formula normal if गर्न सिकेको थियौँ। नर्मल इफको क्वेसन अलिअलि आउँछ होला अब गर्न दियो भने हैन। तिनवटा कुरा हुँदो रहेछ, एउटा भनेको तिम्रो कन्डिसन हुँदो रहेछ हैन, लजिकल टेस्ट। त्यो कन्डिसन राइट भयो भने के लेखेर देखाउने, रङ भयो भने के लेखेर देखाउने, सिम्पल तिनवटा कुरा हुँदो रहेछ। तर के हुन्छ, कन्डिसन एउटा मात्रै नहुन सक्छ क्या, कन्डिसन एउटाभन्दा धेरै पनि त हुनसक्छ, तिनवटा चारवटा पाँचवटा पनि हुनसक्छ हैन, छवटा सातवटा जतिवटा पनि कन्डिसन हुनसक्छ। त्यो केसमा चाहिँ के गर्ने त भन्ने कुरा हो। अहिलेसम्म त मैले तिमीहरूलाई जे जे क्वेसन दिएँ त्यो सबैमा एउटा मात्रै कन्डिसन दिएको थिएँ है। कहिले हुन्थ्यो एज ग्रेटर देन समथिङ, कहिले हुन्थ्यो पैसा something amount greater than something अथवा लेस देन समथिङ, कहिले हुन्थ्यो यहाँ is equal to red colour something के हुन्थ्यो। तर कहिलेकाहीँ के हुनसक्छ कन्डिसन दुईवटा तिनवटा, जस्तै कुन केसमा भन्दा लास्ट टाइम तिमीहरूले रिजल्ट निकाल्दा पनि पास फेल निकाल्दा त्यहाँ विचार गऱ्यो भने मार्क्स एउटा मात्रै थियो, तर पास फेल त्यसरी हुँदैन नि। पास फेलमा त पाँचवटा विषय छ भने पाँचवटै विषयमा पास हुनुपर्छ क्या, पाँचवटैमा ग्रेटर देन 32 ल्याउनुपर्छ है, नत्र चाहिँ पास भएन नि त त्यो विद्यार्थी। सो त्यो केसमा एउटा मात्रै कन्डिसन भएन, मार्क्स मात्रै भएन, त्यहाँ साइन्सको पनि मार्क्स भयो बेग्लै, त्यसपछि इङ्ग्लिसको भयो, एकाउन्टको भयो होइन। त्यो केसमा कसरी गर्ने त भन्ने कुरा थाहा पाऊँ पहिला। त्यसपछि कन्डिसन धेरै भएको केसमा एउटा भयो, कन्डिसन धेरै तर डिस्प्ले गर्ने भ्यालु दुईवटा मात्रै छ। जस्तै पास हुनलाई मानौँ तिमीहरूसँग पाँचवटा विषय छ भने देखाउनु पर्ने पास र फेल छ, तर कन्डिसन पाँचवटा छ भने देखाउनु पर्ने दुईवटा छ, कन्डिसन चाहिँ पाँचवटा छ। धेरैवटा जतिवटा कन्डिसन भए पनि डिस्प्ले गर्ने भ्यालु दुईवटा मात्रै छ, ट्रु र फल्स भने त्यो केसमा हामी बेग्लै सिनारियो युज गर्छौँ। कहिलेकाहीँ के भइदिन सक्छ, कन्डिसन पनि बेग्लै र हरेक कन्डिसनले बेग्लै बेग्लै भ्यालु डिस्प्ले गर्ने हुनसक्छ। जस्तै त्यो चाहिँ कुनमा काम लाग्छ भन्दा ग्रेडमा काम लाग्छ। ग्रेड निकाल्दाखेरि के हुन्छ, ग्रेड भनेको ए पनि हुन्छ, ए प्लस हुन्छ, बी हुन्छ, बी प्लस हुन्छ, सी हुन्छ। दुईवटा मात्रै भ्यालु डिस्प्ले गर्नुपर्ने छैन यहाँ, कहिले ए देखाउनु पर्यो कहिले ए प्लस देखाउनु पर्यो होइन। सो ए प्लस हुनलाई के हुनुपर्छ, 3.6 भन्दा माथि हुनुपर्छ, एउटा कन्डिसनको एउटा डिस्प्ले गर्ने भ्यालु भयो होइन। त्यसै गरी 3.2 भन्दा माथि भने बी प्लस, त्यसै गरी 2.8 भन्दा माथि भने बी होइन। यसरी जाँदै गर्दाखेरि तिमीहरूलाई कन्डिसन पनि धेरै र डिस्प्ले गर्ने भ्यालु पनि धेरै छ भने अर्को केस लाग्छ। सो हामी नर्मल्ली इफको तिनवटा केस पढ्छौँ। पहिलो केस हामीले अस्ति गऱ्यौँ, we use normal if. अस्ति गरेको भनेको नर्मल if हो, जहाँ कन्डिसन एउटा मात्रै थियो र डिस्प्ले गर्ने भ्यालु दुईवटा थियो, दुईवटाभन्दा बढी चाहिँ हुँदैन यस्तो केसमा है। नर्मल इफमा दुईवटाभन्दा बढी छ भने हामी यो बी र सीको मेथड युज गर्छौँ। ल एउटा मात्रै कन्डिसन छ, सो चिन्नु पऱ्यो कन्डिसन कतिवटा छ र डिस्प्ले गर्ने भ्यालु कतिवटा छ। त्यति चिन्यो भने चाहिँ अब तिमीहरूलाई यो अरू गर्नु पनि सजिलो हुन्छ। र we use and or inside condition of if formula if there are more than one condition. Condition एउटाभन्दा बढी हुने बित्तिकै हामी कि एन्ड लाउँछौँ कि अर लाउँछौँ इफभित्र है। र there are two values to display, values पनि डिस्प्ले गर्नुपर्ने दुईवटा मात्रै भएपछि है, दुईवटाभन्दा कम बढी हुनु भएन। दुईवटाभन्दा बढी भयो भने अझै पनि हामी यता जान्छौँ। सो यदि कन्डिसन धेरै छ र भ्यालु डिस्प्ले गर्नुपर्ने दुईवटाभन्दा धेरै छ भने हामी यो युज गर्छौँ। सो तिनवटा केस हुन्छ, एउटा कन्डिसन एउटा मात्रै भएको दुईवटा डिस्प्ले गर्नुपर्ने, एउटा कन्डिसन धेरै भएको डिस्प्ले गर्नुपर्ने दुइटै छ, अर्को भनेको कन्डिसन पनि धेरै भएको डिस्प्ले गर्नुपर्ने पनि धेरै भएको, धेरै भनेको दुईवटाभन्दा धेरै, दुईवटा मात्रै छ भने त कि यो केस लाग्यो कि यो केस लाग्यो, यो लाग्नलाई कन्डिसन एउटा हुनु पऱ्यो डिस्प्ले गर्ने दुईवटा, यो लाग्नलाई कन्डिसन धेरै डिस्प्ले गर्ने दुईवटा, यो लाग्नलाई कन्डिसन पनि धेरै डिस्प्ले गर्ने पनि धेरै हुनु पऱ्यो। सो अहिलेको लागि चाहिँ हामी यो हेर्छौँ, भ्यायौँ भने यो पनि हेर्छौँ। सो यो सजिलै छ, गाह्रो छैन, बुझ्नु चाहिँ पर्छ। सो तिमीहरूले कन्डिसन धेरै भएकोलाई कसरी जोड्ने भन्दा मानौँ हामीले अस्ति कन्डिसन केलाई भनेको थियौँ, यस्तो कुनै पनि कुरा छ मानौँ कम्पेरिजन छ भने त्यसलाई कन्डिसन भन्छ नर्मली होइन त। यो एउटा कन्डिसन भयो। अब अर्को कन्डिसन हाल्नलाई डाइरेक्टली यसरी कमा गरेर अर्को पनि हालेँ मानौँ मैले, सपोज दुईवटा कन्डिसन हालेँ। अब मैले यसरी हाल्न मिल्दैन एक्सेलमा है, एउटाभन्दा बढी कन्डिसन एउटा मात्रै छ भने यसरी हाल्न मिल्छ, तर एउटाभन्दा बढी छ भने यसरी कमा गरेर हाल्न मिल्दैन। डाइरेक्टली इन्टर गर्यो भने रोक्छ तिमीलाई। We found and typo in your formula, mistake भयो, try to correct it to, यसलाई यो कमालाई हटाइदिएर एउटै बनाइदिन्छ क्या। यो कमा हट्ने बित्तिकै त एउटै कुरा हो नि त, कमाले त छुट्याउँछ नि त, यो अर्कै हो यो अर्कै हो भनेर छुट्याउने हो, तर कमा हाल्ने बित्तिकै एउटै हटाउने बित्तिकै एउटै कुरा हो। यसरी एक्सेप्ट गर्ने हो त भन्छ, मलाई चाहिएको यस्तो त होइन, मलाई त बिचमा कमा भएर बेग्लै बेग्लै कन्डिसन चाहिएको थियो, यसरी राख्न मिल्दैन नर्मल्ली।
सो यसलाई राख्नु पर्यो भने के गर्न सकिन्छ त भन्दा, यदि कन्डिसन धेरै छ भने हामी के लाउँछौँ, एन्डभित्र राख्छौँ होइन कि अरभित्र राख्छौँ। अब सेम कुरालाई तिमीहरूले यसरी एन्डभित्र राख्यौ भने अब चाहिँ इन्टर गर्यौ भने के एन्सर आउँछ होला, आइडिया छ? गेस गर्न सक्छौ? कन्डिसनलाई इन्टर गर्दा के आउँछ? कुनै पनि कन्डिसन राख्यौ, इन्टर गर्यो भने के एन्सर आउँछ भनेको बुझेनौ?
3 र 6 आउँछ रहेछ।
अस्ति हामीले कन्डिसनको बारेमा थाहा पायौँ होइन त। कुनै पनि कन्डिसनलाई त्यहाँ राख्यो, is equal to 3 greater than 2 राखेर मैले इन्टर गरेँ भने एन्सर के आउँछ
ए फिजिकल
भनेको बुझेनौ? मैले मानौँ is equal to 3 greater than 2 राखेँ, एउटा मात्रै त्यहाँ राख्नु मिल्छ नि त, दुईवटा पो मिलेन त, दुईवटाको लागि एन्ड अर चाहियो, दुईभन्दा बढीको लागि। यति मात्र राखेर इन्टर गऱ्यो भने के एन्सर आउँछ? कन्डिसनले जहिले पनि हामीले अस्ति भनेको थियौँ, कन्डिसनको काम भनेको दुईवटा भ्यालु मात्र दिन्छ, त्यो हो ट्रु, अर्को हो फल्स। कन्डिसन सही छ भने ट्रु भन्छ, गलत छ भने गलत भन्छ है। यो त कन्डिसन हो नि त, कम्पेरिजन भइरहेछ नि त। 3 2 भन्दा ठुलो हो भने एच ट्रु दिन्छ, होइन भने फल्स दिन्छ। अन्त हो हामीलाई थाहा छ ट्रु दिन्छ अभियस। सो कन्डिसनले जहिले पनि दिने भनेको के हो, ट्रु र फल्स मात्रै हो, त्योभन्दा अगाडि चाहिँ केही पनि दिँदैन। इफ भित्र लगायो भने चाहिँ तिमीले जे दिने मन छ त्यो दिन पाउँछौ भनेको क्या अस्ति। इफ भित्र लगायो भने चाहिँ तिम्रो मर्जीले जे लेख्न पनि पाइयो, तर कन्डिसन मात्र लगायो भने चाहिँ दिने भनेको ट्रु र फल्स मात्रै हो। सो यही कुरा अघि एन्डभित्र हालेको थिएँ मैले, अब के आउँछ?
यसमा त खोइ सर, यसमा ट्रु र फल्स दुवै त सर,
हो, अब मेन भनेको तिमीहरूलाई आइडिया अब के भयो, कन्डिसनलाई जे भित्र हाले पनि एन्ड अर जे भित्र हाले पनि एन्सर आउने भनेको ट्रु र फल्स नै हो रहेछ।
दुइटै ट्रु फल्स।
त्यसले कन्डिसनलाई जोडिरहेछ भने एन्ड अरले जोडिरहेछ। सो यसले पनि दिने भनेको ट्रु कि फल्स, दुईवटा मध्ये एउटा चाहिँ 100% स्योर दिन्छ। अब कसरी थाहा पाउने, एउटा मात्रै कन्डिसन भएर हामीलाई अलरेडी थाहा थियो यो ट्रु छ कि फल्स छ भनेर।
ए यो फल्स आउँछ सायद,
अब दुईवटा कन्डिसन छ, एउटा ट्रु छ अर्को फल्स छ। पहिलो कन्डिसन ट्रु छ होइन त, तर दोस्रो कन्डिसन 3 greater than 6 त होइन नि त, फल्स छ भने एन्सर के आउँछ होला त?
यो फल्स फल्स है 100 आउँछ।
50%।
तिमीले
त्यसको कुरा चाहिँ यहाँ लेखिदिएको छ। यसले भन्छ, एक्सप्लेन यसले गर्छ, यसले र यसले। एन्डभित्र राख्ने भने कन्डिसन हो, यसरी कमा गरेर होइन, कमा देखिरहेको नि, अनि कमा जति पनि राख्न पाइयो, तर एन्सर ट्रु आउँछ कि फल्स आउँछ भनेर यहाँ लेखिदिएको छ। अब पढेर भन्नु त कतिको बुझिन्छ।
and false means true if the conditions are true and
and र अरले दिने भनेको कि ट्रु हो कि फल्स हो, थाहा पाइयो। अब त्यो ट्रु कुन केसमा आउँछ फल्स कुन केसमा आउँछ भन्ने कुरा चाहिँ यसको डिफिनेसनले भनिदिन्छ।
true if all the conditions are true, सबै कन्डिसन ट्रु आयो। I return and ए कुनै कन्डिसन फल्स भए फल्सै दिन्छ भनेर सर, अब के गर्ने?
त्यो के आउँछ होला?
फल्सै आउँछ।
फल्स नै आउँछ हो,
ट्रु भनेको सबै यस्तो रे, all the condition are true, सबै कन्डिसन ट्रु भयो भने त ट्रु, नभए भने फल्स।
नत्र चाहिँ फल्स। सो तिमीहरूले यसरी बुझ्दा हो, एन्डको लागि ट्रु आउनलाई सबै कन्डिसन ट्रु हुनुपर्छ, फल्स आउनलाई एउटा मात्रै फल्स भइदिए पुग्यो क्या, एउटा मात्रै।
भयो।
यो चाहिँ कस्तो भन्दा तिमीहरूले त्यो तिम्रो केटाकेटी हुँदा तिमीहरूले पनि गर्यो होला यो कुराहरू, अथवा कोही तिमीहरू भाइ बहिनीसँग गयो भने मलाई यो नि चाहिन्छ, यो नि चाहिन्छ, यो नि चाहिन्छ, यो नि चाहिन्छ, बजार गयो भने सबै चाहिन्छ अनि मात्र म खुसी हुन्छु भन्ने मान्छे चाहिँ एन्डमा पऱ्यो क्या। यदि उसलाई त्यो मध्ये एउटा पनि उसको डिमान्ड एउटा पनि पुरा गर्दैन भने ऊ त दुःखी भयो नि त, फल्स भयो नि त। त्यो चाहिँ अब फल्समा पऱ्यो, एन्डकै फल्समा पऱ्यो। सो त्यस्तो खालको केटाकेटी अथवा त्यस्तो खालको मान्छे पनि नर्मल तिमीहरूको एजको पनि हुन्छ नि त, मलाई यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ अनि मात्रै म खुसी हुन्छु, यो पनि यो पनि यो र यो र यो सबै चाहियो भन्ने मान्छे चाहिँ एन्ड भयो, एन्डको ट्रुमा पऱ्यो। र एउटा पनि रङ भयो भने चाहिँ त्यो मान्छे दुःखी हुन्छ, त्यो चाहिँ फल्समा पऱ्यो। त्यसरी बुझ्दा हो।
यो नि राइट, यो नि राइट, यो नि राइट भयो भने चाहिँ एन्डमा पऱ्यो। एन्ड भनेको र होइन त, यो र यो र यो सबै मिल्नु पऱ्यो, अनि मात्रै मिल्छ, नभए चाहिँ मिल्दैन। त्यसै गरी सेम कुरालाई अरमा राखेको भए के आउँथ्यो होला? हेर त अर्को डेफिनेसन के भन्छ,
Or true if any of the given condition is true and true all the conditions.
बुझ्यो होला? एन्ड बुझ्यो भने अरू बुझ्न टाइम लाग्दैन।
यसमा चाहिँ उल्टो लेखेको छ।
के रहेछ?
अब if any of the given condition is true, true गर्नको लागि कुनै कन्डिसन ट्रु भयो भने ट्रु नै हुन्छ। अनि अर्को चाहिँ कुनै कन्डिसन सबै कन्डिसन फल्स भयो भने फल्स नै हुन्छ।
हो, यो चाहिँ कस्तो खालको मान्छे भन्दा यो एउटा अर्को खालको मान्छे पनि हुन्छ क्या। त्यो भनेको चाहिँ ए मलाई यो भए नै हुन्छ होइन, यो नभए यो भए नै हुन्छ, यो नभए यो भए नै हुन्छ भन्ने मान्छे चाहिँ अरमा भयो। मलाई यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो भन्ने मान्छे एन्डमा पऱ्यो। यो भए नै हुन्छ, यो भए नै हुन्छ, म त जे भए नै खुसी, एटलिस्ट एउटा चाहिँ हुनु पऱ्यो भन्ने कुरा हुन्छ नि त। सो एउटा पनि भएन भने चाहिँ म दुःखी हो भन्ने कुरा चाहिँ अरमा पऱ्यो। यसरी बुझ्दा भयो। अब यही कुरा मैले एन्डमा राखेँ भने आयो फल्स। यदि यही कुरा मैले कपी गरेँ, तल पेस्ट गरेँ र मैले एन्डको ठाउँमा अर बनाइदिएँ भने सेम कुरा आउँछ ट्रु है। किनकि यहाँ के भइरहेछ, एउटा कन्डिसन त एटलिस्ट राइट छ नि त, एउटा त भयो नि त भने उसलाई पुग्यो क्या, एउटा भयो पुग्यो। यहाँ चाहिँ एउटा पनि रङ हुनु भएन, यहाँ चाहिँ सबै हुनु पऱ्यो ट्रु आउन, नत्र चाहिँ फल्स आउँछ। सो यसरी बुझ्दा भयो। अब तिमीहरूले कसरी बुझ्छौ आफ्नो हिसाबले, यसरी बुझ्दा सजिलो भयो। अब यसलाई पनि त्यत्तिकै युज गर्यो भने यसको अर्थ छैन। जसरी अस्ति कन्डिसनको अर्थ थिएन, त्यत्तिकै कन्डिसन मात्र लगायो भने त त्यसको केही भ्यालु भएन नि त। सो यसलाई चाहिँ हामी एन्ड इफभित्र लाउँछौँ अनि मात्र यसको भ्यालु हुन्छ। जस्तै कसरी लाउँछौँ भन्दा यसरी मानौँ तिमीहरूसँग नेम भन्ने छ ल, एउटा नेम भन्ने कलम छ, अर्को छ म्याथ, अर्को छ साइन्स, अर्को छ इङ्ग्लिस, अर्को छ नेपाली। र मानौँ यहाँ छ राजेश, राजेश होइन यसो गरौँ न, नेममा सन्डे राखिदिउँ, सन्डे मन्डे ट्युसडे वेडनेसडे राखिदिउँ, म्याथमा ऱ्यान्डम टेक्स्ट निकालिदिउँ। हामीलाई चाहिँ कन्सेप्ट बुझ्ने त नामले खासै फरक पर्दैन। ल अब यहाँ चाहियो रिजल्ट। अबको रिजल्ट अस्तिभन्दा फरक छ। अस्तिको रिजल्टमा के थियो, सिम्पल थियो, एउटा मार्क्स थियो, नर्मल if लाउनै सक्यो। तर अहिलेको रिजल्टमा के छ, एउटा मार्क्स मात्रै छैन, चारवटा मार्क्स छ क्या। अब यो केसमा हामी कसरी लाउँछौँ, इफ त लाउनै पऱ्यो किनकि हामीलाई पास फेल लेखेर देखाउनु पऱ्यो, इफ त चाहियो। अब जुन यो कन्डिसनको ठाउँमा एउटा मात्रै क्लिक गरेर ग्रेटर देन गर्थ्यो होला, अब त्यहाँ त्यो हुँदैन। अब कन्डिसन धेरै छ होइन त, धेरै हुँदा कि एन्ड लाउने कि अर लाउने, म दुईवटै तरिकाबाट सिकाइदिन्छु। पहिला म एन्डबाट त्यहाँ चाहिँ अब एन्डभित्र के हुन्छ, कन्डिसन लेख्दै जानुपर्छ है, अघि हामीले राखे जसरी। पहिलो कन्डिसन के छ, म्याथमा पास हुनलाई म्याथमा 32 भन्दा बढी आउनुपर्छ, एउटा कन्डिसन भयो। कमा साइन्समा पनि त 32 भन्दा बढी आउनु पर्यो, अर्को पनि कन्डिसन भयो। फेरि कमा, अनि फेरि इङ्ग्लिसमा पनि ग्रेटर देन 32 आउनु पर्यो, फेरि कमा नेपालीमा पनि ग्रेटर देन 32 आउनु पर्यो। यसरी गर्नुपर्छ क्या। अनि नबिर्सिनु पर्ने कुरा, एन्डको ब्राकेट हामीले ओपन गरेको छौँ नि होइन, क्लोज गर्न बिर्सिनु भएन। अब बल्ल कन्डिसन भयो, चारवटा भन्दा बढी कन्डिसन भयो भने यसरी राख्नुपर्छ कि एन्ड कि अर। अहिले हामीले एन्ड किन लायौँ, किनकि पास हुनलाई चारैवटा विषयमा 32 भन्दा बढी आउनुपर्छ, चारवटा विषय करेक्ट हुनु पऱ्यो नि त, 32 भन्दा बढी ट्रु हुनु पऱ्यो, त्यसैले हामीले एन्ड लगायौँ। अनि यदि यो भयो भने डबल इन्भर्टेड कमाभित्र पास, नत्र फेल। सो अस्तिभन्दा फरक कहाँ गयो भन्दा पछाडिको कुरा सेम हुन्छ एन्ड अरमा होइन, पछाडिको कुरा खोज्न गाह्रो छैन। मेन भने कन्डिसनमा कन्फ्युज हुने कुरा, तिमीहरूले पहिलो कुरा त एन्ड लाउनै बिर्सिन्छौ, बिर्सिनु भएन, कि त अर लाउन बिर्सिनु भएन, एउटा चाहिँ लाउनु पऱ्यो। दुईवटाभन्दा बढी कन्डिसन छ, दुईभन्दा बढी छ भने। अर्को बिर्सिने भनेको तिमीहरूले ब्राकेट क्लोज गर्न बिर्सिन्छ, धेरैको मिस्टेक हुन्छ है, ब्राकेट क्लोज गर्न बिर्सिन्छ। यो मिस्टेक भयो भने फेरि यदि यो ब्राकेट क्लोज भएन भने के हुन्छ थाहा छ? यो के हुन्छ भन्दा यो सबै कुराहरू चाहिँ एन्डभित्र परेको मान्छ क्या यसले, किनकि ब्राकेट यहाँ ओपन छ यहाँ क्लोज छ नि त। सो यो एन्डभित्र लेखेको मान्यो, तिमीहरूलाई इन्टर गर्दा जान दिँदैन, किनकि इफभित्र त पहिलो ठाउँ जुन लेखिरहेको छु यो एन्ड भयो, एन्डको लागि लेखेको भयो। अब यसपछि अझै दुईवटा कमा चाहियो नि त, यो ब्राकेटभित्र राखेको कमा चाहिँ जति राख्न पनि मिल्छ है। ब्राकेटभित्र चाहिँ कमा चाहिँ अस्ति मैले के भनेको थिएँ, इफभित्र दुईवटा कमा हुन्छ भनेको थिएँ, तर यसरी ब्राकेटभित्र तिमीहरूले जतिवटा कमा पनि राख्न पाउँछौ, एन्ड अरभित्र चाहिँ फरक पर्दैन। मैले ब्राकेट क्लोज गरेँ यहाँ चाहिँ। अनि यहाँ मैले विचार गर्ने बित्तिकै तिमीले के विचार गर्न सक्छौ भने, यदि मैले यहाँ ब्राकेट लगाएँ भने यो ब्राकेटको कलर र यो ब्राकेटको कलर सेम छ है। यदि मैले यसलाई हटाएँ भने यो ब्राकेटको कलर र यो ब्राकेटको कलर सेम हुन्छ क्या, किनकि यो क्लोज नगरी यो क्लोज गर्न पाउँदैनौ। जस्तै अहिले मैले ब्राकेट यदि इनकेस यहाँ लगाएको भए के हुन्थ्यो, यहाँ रातो आउँथ्यो, किनकि पहिलो क्लोज यो गर्नुपर्छ क्या, त्यसपछि योभन्दा उताको गर्नुपर्ने हो। अब तिमीले यसैको पछाडि लगाइदियौ भने पनि ब्ल्याकको कलरको यहीँ आउँछ, किनकि पहिला यो गर्नुपर्छ अनि यो गर्नुपर्छ भन्ने पनि। तर यहाँ हामी लाउन मिल्दैन, अब लाउने भनेको यहाँ हो, अनि इन्टर गऱ्यो भने पास आयो, फेल आयो, आफ्नो हिसाबले आयो। सो यो थियो एन्डबाट गर्ने तरिका, रिजल्ट बाई एन्ड। सो मैले तिमीहरूले गर्ने मिस्टेकहरू पनि भन्दै, मेन मिस्टेक भनेको धेरैले एन्ड लाउन छोड्छ, बिर्सिन्छ। अनि अर्को धेरैले गर्ने मिस्टेक भनेको के गर्छ भन्दा, ब्राकेट त पनि भइहाल्यो, र अर्को धेरैले गर्ने मिस्टेक यसलाई क्लिक गर्छ कमा, यसलाई क्लिक गर्छ कमा, यसलाई क्लिक गर्छ कमा, यसलाई क्लिक गर्छ, अनि ग्रेटर देन 32 गरिदिन्छ। यो पनि मिल्दैन। यो किन मिल्दैन भन्दा कमाले के कुरा छुट्याउँछ, कमाले यो कुरा फरक हो, यो कुरा फरक हो भनेर छुट्याउँछ। सो यो ग्रेटर देन 32 यसमा मात्र लागु हुन्छ, अरूमा लागु हुँदैन है। त्यसैले तिमीहरूले बेग्लै बेग्लैलाई ग्रेटर देन 32 गर्नुपर्छ। यसलाई पनि ग्रेटर देन 32 अनि यसलाई पनि ग्रेटर देन 32, सो यसलाई इङ्ग्लिसलाई पनि ग्रेटर देन 32। सो यसरी तिमीहरूले बेग्लै बेग्लै सबैलाई बेग्लै बेग्लै गर्नुपर्ने हुन्छ, अनि मात्रै यो करेक्ट हुन्छ, नत्र चाहिँ हुँदैन। सिम्पल तरिका छ। अब यही रिजल्ट चाहिँ म अरबाट निकाल्न सिकाउँछु। अब अरमा के थाहा छ भन्दा, अरमा के थाहा छ, तिमीहरूले अर लाउने बित्तिकै के हुन्छ, अरले ट्रु त्यतिखेर दिन्छ जब एउटा कन्डिसन पनि मिल्दै हुन्छ, होइन त। इफको केसमा के भयो, इफमा तिनवटा कुरा हुन्छ। अघि एन्डको त सजिलै छ, धेरैलाई एन्डमा कन्फ्युजन हुँदैन, अरू चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। इफभित्र तिनवटा कुरा के के हुन्छ, एउटा हुन्छ कन्डिसन, त्यसपछि अर्को हुन्छ ट्रु भ्यालु, ट्रु र फल्स मात्रै लेख्दैन है त मैले, ट्रु भ्यालु फल्स भ्यालु हो। यो कन्डिसनले ट्रु भन्छ भने यहाँ जे लेख्छौ त्यो देखिन्छ, होइन। यो कन्डिसनले फल्स भन्छ भने यहाँ जे लेख्छौ त्यो देखिन्छ, त्यही त हो इफले भन्न खोज्छ। अब यहाँ कन्डिसनमा तिमी चाहे एन्ड लगाऊ अर लगाऊ, तर एन्ड र अरले दिने भनेको रिजल्ट पनि त ट्रु र फल्स नै त हो। सो एन्डले ट्रु दिएको केसमा सुरुमा जे लेखिन्छ त्यो देखिन्छ, एन्डले फल्स दिएको केसमा यसमा जे लेखिन्छ त्यो देखिन्छ। अर्को केसमा पनि त्यही हो, यहाँ ट्रु आयो भने ट्रु देखिन्छ, फल्स आयो भने फल्स देखिन्छ। अबको केसमा चाहिँ अब यो अरबाट चाहिँ कसरी रिजल्ट निकाल्ने भन्ने कुरा हो। पास हुन नर्मली सबै विषय 32 भन्दा बढी आउनुपर्छ भने अरले त यो कुरालाई जस्टिस दिन सक्दैन, किनकि एन्डले जस्टिस दिइसक्यो, एन्डले भनेको कुरा चाहिँ यो सिचुएसनसँग मिल्यो, त्यसैले हामीले अघि एन्ड लगाएको 32 भन्दा बढी भयो भने पास हुन्छ, नत्र फेल। सिम्पल भयो। अर्को लागि चाहिँ तिमीहरूले सिचुएसनलाई फ्लिप गर्नुपर्छ, अर्को तरिकाबाट सोच्नुपर्छ, कन्डिसन फरक राख्नुपर्छ। त्यही कन्डिसनमा राखेर एन्सर आउँदैन है, किनकि अर्को डिफिनेसन बेग्लै छ, एन्डको डिफिनेसन बेग्लै छ। हामीले भनेको कन्डिसन चाहिँ एन्डलाई सुहायो, त्यसैले हामीले एन्ड लगाइहाल्यौँ। अब अर लाउनलाई के भन्न सकिन्छ होला, अर्को पास फेल हुने अर्को बाटो के छ? एउटा बाटो त सबै 32 भन्दा बढी आउनु पर्यो, अर्को बाटो के छ थाहा छ तिमीहरूलाई? पास फेललाई अर्को तरिकाबाट के कसरी भन्न सकिन्छ होला? के छ दिमाग लाग्यो? यसलाई तिमीहरूले अर्को तरिका कसरी भन्न सक्छौ भन्दा, कुनै एउटा विषयमा 32 भन्दा कम आयो भने के हुन्छ? फेल हुन्छ। भनेको कुनै एउटा 32 भन्दा कम आयो भने फेल हुन्छ, सबैमा 32 भन्दा बढी आयो भने पास हो नि त। सेम सिनारीलाई हामीले फ्लिप गरिदिउँ अर्को लागि, कुनै एउटामा 32 भन्दा कम आयो भने एन्सर अरले ट्रु दिन्छ, हुन त फेल हुने हो, तर अर्को लागि त कुनै एउटा मिल्यो भने त ट्रु आउने हो नि त। सो सुरुमा जे लेख्छौ त्यो देखिन्छ। जस्तै यसको लागि चाहिँ हामी सिचुएसन फ्लिप गरिदिन्छौँ कि यो 32 भन्दा कम आउनु पर्यो, कमा यो नआए पनि यो आए पनि भयो 32 भन्दा कम, किनकि अरूले त्यही नै भन्छ कमा, नत्र यो आए पनि भयो 32 भन्दा कम, कमा, नत्र यो आए पनि भयो 32 भन्दा कम। अब यो 5-6वटा विषयमध्ये एउटा पनि 32 भन्दा कम आयो भने अरूले दिन्छ ट्रु है। ट्रु दियो भने सुरुमा जे लेख्छौ त्यो देखिन्छ। अब सुरुमा के लेख्ने, के लेख्नुपर्छ?
के भनेछ? के भन्छ?
जस्तै अर्को डेफिनेसन हामीलाई के थाहा छ, दिएको मध्ये एउटा कन्डिसन पनि मिल्यो भने ट्रु आउँछ एन्सर। र इफको डेफिनेसन के थाहा छ, यदि कन्डिसनमा ट्रु आयो भने, यदि यहाँबाट यहाँ जे लगाऊ एउटा कन्डिसन एन्ड लगाऊ अरू लगाऊ, तर यहाँबाट एन्सर ट्रु कि फल्स आउने त हो। ट्रु आयो भने सुरुमा जे लेख्छौ त्यसपछि त्यो देखिन्छ भन्छ नि त इफले। सो अब के लेख्नुपर्छ होला त? बुझेन होला। फल्स त लेख्नै पऱ्यो नि, फल्स चाहिएको हो भने त अरूलाई मात्रै भइहाल्यो नि, ट्रु र फल्स त अरूले दिइहाल्छ नि। इफ किन चाहियो? इफ किन चाहिएको? किनकि हामीलाई ट्रु र फल्स होइन कि हामीलाई पास र फेल लेखेर देखाउनु छ होइन त। सो अब यो भइसक्यो, तिमीहरूले पास लेख्छौ कि फेल लेख्छौ भन्ने कुरा हो। के भन्छौ, पास हुन्छ कि फेल हुन्छ लेख्नुपर्ने। हामीलाई चाहिएको त पास र फेलै त हो। पास र फेलको लागि हामीले यत्रो मिहिनेत गरेर हो। एन्डबाट सजिलै गरियो, तर इफबाट गर्दा हामीले सिचुएसन फ्लिप गरियो। अब यो भ्यालुहरू फ्लिप हुन्छ कि हुँदैन त भन्ने कुरा हो। यदि कुनै पनि एउटा विषय 32 भन्दा कम आयो भने पास हुन्छ कि फेल? फेल भनेको कुनै पनि एउटा विषय 32 भन्दा कम आउनु भनेको यो एन्सर ट्रु आउनु हो है। हुन त हाम्रो नर्मल हिसाबमा त त्यो भनेको फेल हो, तर फेल र ट्रु त बेग्लै कुरा हो नि त। एन्डको अर्को डेफिनेसन त बेग्लै छ नि त। सो त्यहाँबाट ट्रु आयो भने सुरुमा जे लेख्छौ त्यो देखिन्छ। सुरुमा के लेख्नु पर्यो त भन्दा सुरुमा फेलै लेख्नु पर्यो, किनकि यहाँ यो एउटा पनि मिल्यो भने त
त्यो ट्रु चाहिँ ट्रु हो, तर हाम्रो
फेल बेग्लै कुरा हो, ट्रु र फल्स बेग्लै कुरा हो है। पास र फेल बेग्लै कुरा हो, ट्रु र फल्स बेग्लै कुरा हो नि त हाम्रो सिचुएसन अनुसारले। अनि चाहिँ पास लेखिन्छ, किनकि अरले के भन्छ, यदि यहाँ ट्रु, इफले के भन्छ, यदि यहाँ ट्रु आयो भने सुरुमा जे लेख्छु त्यो देखिन्छ भन्छ। अब अरले के भन्छ, यहाँ ट्रु त्यतिखेर आउँछ जब एउटा पनि 32 भन्दा कम हुनु पर्यो। एउटा पनि 32 भन्दा कम भयो भने ट्रु आयो नि त। ट्रु आउने बित्तिकै सुरुमा जे लेख्छौ त्यो देखिन्छ क्या भन्ने कुरा बुझ्यो होला होइन। यसरी चाहिँ वर्क गर्छ। सो यता र यता सेम आउनुको रिजन चाहिँ त्यही हो क्या। यता र यता सेम किन आयो? किनकि हामीले कन्डिसनलाई फ्लिप गऱ्यौँ। कन्डिसनलाई फ्लिप गरेर चाहिँ हाम्रो जे भ्यालु डिस्प्ले हुन्छ त्यो कन्डिसन अनुसारले त्यही राख्यौँ क्या। पास र फेलै राख्यौँ फेरि। यदि तिमीहरूले त्यहाँ पास र फेल राखेको भए उल्टो आउँथ्यो है।
अलिकति घुमेर फेल भन्यो, फेरि बिचमा पास फेल भन्यो, अनि ट्रु र फल्स भन्यो, अनि त्यसरी कन्फ्युज लागेको
ट्रु र फल्समा बेग्लै कुरा हो, पास र फेल बेग्लै कुरा हो। हामीले अहिले रिजल्ट भनेको हाम्रो लागि पास र फेल छ, तर त्यसको एक्चुअल वर्किङ पनि बुझ्नु पऱ्यो नि त। यो यसरी भएर यसरी एन्सर आइरहेको छ। मैले तिमीहरूले यो फर्मुला हो रट गर भनेको तिमीहरूले गर्दै पनि होला, तर रटेर गरेर काम भएन नि त। यस्तै क्वेसन मैले तिमीहरूलाई घुमाएर दिएँ भने तिमीहरू त सक्दैनौ। सो तिमीहरूले कन्सेप्ट बुझ्ने हो, फर्मुला बुझ्ने भन्नाले कन्सेप्ट, फर्मुलाको भित्रको प्रोसेस बुझ्ने र कन्सेप्ट बुझ्ने, रट्नु पर्दैन। यो कन्सेप्ट के हो भन्दा इफभित्र एन्ड अर त्यतिखेर लाइन्छ जब कन्डिसन धेरै छ, डिस्प्ले गर्ने भ्यालु दुईवटा छ, र एन्ड अर लगाइसकेपछि सिचुएसन अनुसारले जे डिस्प्ले गर्ने भ्यालु राख्ने हो त्यो अनुसारले हामीले कन्डिसन पनि फ्लिप गर्नुपर्ने हुनसक्छ र भ्यालु पनि फ्लिप गर्नुपर्ने हुनसक्छ भनेर कन्सेप्ट बुझ्नु चाहिँ पऱ्यो तिमीहरूले। सो यो अलिकति दिमाग लाउनु पर्ने छ। सो यो भनेको एन्ड अर सजिलो छ, एन्ड अर सजिलो छ है, एन्ड अर गाह्रो छैन। र यो यसमा चाहिँ अलिकति तिमीहरूको दिमाग घुमेको हो, तर नर्मल क्वेसनहरूमा चाहिँ सजिलो हुन्छ। यो एन्डमा लगा भनिदिन्छ क्या। जस्तै मैले तिमीहरूलाई अब एउटा क्वेसनै गरेर देखाइदिन्छु, च्याट जिपिटीलाई एउटा क्वेसन माग्छु है त एन्ड अरको लागि।
यो एन्डमा चाहिँ एउटा मात्रै अल कन्डिसन एउटा मात्रै फल्स भने फल्स एउटा मात्रै कन्डिसन ट्रु भयो भने ट्रु।
सो यो चाहिँ तिमीहरूलाई मैले मार्कसिटमा चाहिँ अलि झन्झट छ बुझ्नलाई, अलि दिमाग लाउनुपर्छ, तर यहाँ चाहिँ सजिलो छ क्या।
यहाँ चाहिँ एकदम सजिलो हुन्छ, गाह्रै हुँदैन।
फल्सै हुन्छ होइन। अरूमा चाहिँ एउटा कन्डिसन ट्रु आयो भने
यस्तो भनेर इफमा चाहिँ if there only condition are there are true true, if all the condition are true, सबै कन्डिसन ट्रु भयो ट्रु नै लेखा होइन, एउटा मात्रै फल्स होइन, फल्स।
ल
त्यसमा एन्ड
अब म यही क्वेसन तिमीहरूलाई च्याट जिपिटीले दिएको क्वेसन गरेर देखाइदिन्छु। जस्तै च्याट जिपिटीले के भन्छ, एउटा दिएको छ टेबल स्टुडेन्टको, अटेन्डेन्सको, टोटल मार्क्सको, स्ट्याटसको है। स्ट्याटसमा चाहिँ के लेख्नुपर्ने, पास ओन्ली if, pass त्यतिखेर मात्रै हुन्छ, स्ट्याटसमा पास र फेलै लेख्नुपर्ने रहेछ। त्यतिखेर पास हुन्छ जब अटेन्डेन्स योभन्दा बढी र टोटल मार्क्स योभन्दा बढी भने। अब दुइटै योभन्दा बढी हुनुपर्छ पास हुनलाई भनिरहेछ भने इफभित्र एन्ड लाउने भनेर बुझ्नु पऱ्यो क्या। सिम्पल भनेको यसरी इफ लाउने, ट्याब थिच्ने अनि एन्ड लगाइहाल्ने। अब पहिलो कन्डिसन के छ, अटेन्डेन्स ग्रेटर देन 75%, अटेन्डेन्सलाई क्लिक गर्ने ग्रेटर देन 75%, कमा। अर्को कन्डिसन के छ, total marks greater than 50%, total marks greater than 50%, bracket close गर्ने। अब यति भयो भने के हो गर्ने, पास भनेको छ। पास भएन भने फेल होला पक्कै पनि। सो आफैले लेखिदिने हो चाहिँ फेल होला मात्र। जुन कुरा त्यसले दिएको छैन त्यो चाहिँ आफैले लेख्न नै पाइयो है। नर्मल कन्सेप्ट लजिक हो नि त यो त, पास नभए फेल होला पक्कै पनि, यसरी सिनारी आउँछ। सो अहिले अर्को क्वेसन दिएको छ, यो पनि एन्डैको छ। एन्डै क्वेसन एकचोटि गरिहालेँ। एक्सपिरियन्स सेम कुरा, एक्सपिरियन्सलाई क्लिक गर्ने, ग्रेटर देन 2 गर्ने, अनि यसलाई क्लिक गर्ने ग्रेटर देन 4 गर्ने, अनि बोनसमा यस र नो गरिदिने, बोनस पाउँछ कि पाउँदैन भन्ने कुरा। अब यहाँ चाहिँ छ इफ, इफको लागि यहाँ छ। अब इफको लागि चाहिँ यहाँ हेर है त, इफमा चाहिँ के भनेको छ भन्दा सजिलो हुन्छ, गाह्रै हुँदैन, रिजल्टमा चाहिँ अलिकति दिमाग घुमाएको मात्रै हो। यस्तो नर्मल क्वेसनमा सजिलो हुन्छ। कस्टमर गेट डिस्काउन्ट, कस्टमरले त्यतिखेर डिस्काउन्ट पाउँछ if item is laptop or mobile. अब क्वेसनले आफैले भनिदिरहेको छ आइटममा के हुनु पर्यो, कि ल्यापटप हुनु पर्यो कि मोबाइल हुनु पर्यो, अनि मात्रै डिस्काउन्ट पाउँछ नत्र पाउँदैन भनिरहेको छ होइन। सो यति पर्सेन्ट डिस्काउन्ट पाउँछ, यो केही पनि भनेको छैन, डिस्काउन्ट पाउँछ कि पाउँदैन यस र नो लेखेर देखाउने हो। र कन्डिसन के भन्दा छ, आइटम कि ल्यापटप हुनु पर्यो कि मोबाइल हुनु पर्यो, दुइटै हुनु पर्यो भनेको छैन, कि ल्यापटप कि मोबाइल, अरू भनेको त्यही त हो। सो यी भित्र अरू लाउने अनि सेम आइटमलाई क्लिक गर्ने, is equal to कि यहाँ ल्यापटप हुनु पर्यो, ल्यापटप टेक्स्ट हो, त्यसैले हामी के गर्छौँ डबल इन्भर्टेड कमाभित्र राख्छौँ जहिले पनि है। त्यो चाहिँ कन्फ्युज नहुनु, नम्बर थियो भने हामी राख्दैन थियौँ, टेक्स्टलाई डबल इन्भर्टेड कमाभित्र राख्छौँ, फेरि कमा, अनि यही आइटम के हुनु पऱ्यो कि त मोबाइल हुनु पऱ्यो क्या। सो यसरी काम गर्छ इफभित्र ब्राकेट क्लोज गर्ने कमा, यदि यो भयो भने डिस्काउन्ट पाउँछ यस, नत्र डिस्काउन्ट पाउँदैन नो। यदि डिस्काउन्ट यति पाउँछ भनेको भए हामी क्यालकुलेसन पनि देखाइदिन्थ्यौँ यहाँ अस्ति एउटा क्वेसन गरे जस्तै, तर अहिले हामीलाई त्यस्तो केही पनि भनेको छैन, यसको मिनिङ यस र नो नै देखाउने हो। सो हामीले यसरी गर्छौँ क्या इफ र एन्ड। यति सजिलो हुन्छ, हामीले सोचे जस्तो गाह्रो हुँदो रहेन रहेछ भनेको घुमाएको मात्रै हो। त्यो चाहिँ त्यहाँ लजिक डिफ्रेन्ट भएको हुनाले घुमाएको हो। तर यस्तो क्वेसन गर्दा चाहिँ तिमीहरूले इजिली कहिलेकाहीँ इफभित्र एन्ड र एन्डभित्र इफ पनि लाउनु पर्ने हुन्छ, जस्तै यो क्वेसनमा हेर है, यो क्वेसनमा चाहिँ तिमीहरूलाई अलिकति अझै घुमाइदिएको छ। यो क्वेसन बुझ्ने कसरी यस्तो क्वेसन्सहरू भन्ने कुरा चाहिँ हो। तिमीहरू लोकसेवाहरूतिर चाहिँ इन्ट्रेस्ट छ भने यस्तो क्वेसनहरू सोध्छ। स्कलरसिप भन्ने कलममा स्कलरसिप पाउँछ पाउँदैन लेखेर देखाउनु पर्ने, यस र नो, किनकि हामीलाई अरू केही भनेको छैन, भनेको छैन भने बुझ्नु पऱ्यो, यस र नो देखाउँथ्यो। स्कलरसिप पाउँछ इफ, त्यतिखेर स्टुडेन्टले स्कलरसिप पाउँछ जब टोटल मार्क्स त्यसले 80 भन्दा बढी ल्याउँछ पहिलो है, एन्डले जोडिरहेछ है बुझ, टोटल मार्क्स 80 भन्दा बढी ल्याउनै पर्यो, एन्डले जोडिरहेछ। र अर्को भनेको कि इन्कम यतिभन्दा कम कि त रुरलबाट हुनु पर्यो, यो चाहिँ हुनै पर्यो होइन। र यो दुइटा मध्ये एउटा मात्रै भयो भने पनि पुग्यो क्या, यो भएन भने त दुइटै भएर फरक परेन, दुइटै भयो भने पनि हामीलाई मतलब भएन, नो नै हुन्छ, स्कलरसिप पाउँदैन होइन। तर यदि तिम्रो यो भयो र यो दुइटा मध्ये एउटा पनि कन्डिसन मिल्यो, किनकि अरूले के भन्छ दुइटा मध्ये एउटा पनि मिल्यो हुन्छ भन्छ नि त, तर एन्डले के भन्छ दुइटै मिल्नुपर्छ भन्छ नि त। सो यो पनि मिल्नु पऱ्यो, यो पनि मिल्नु पऱ्यो। इफभित्र एन्ड लाउने कसरी भन्दा सजिलो छ, पहिला लगाउने if is equal to if tab थिच्ने। अब सुरुमा एन्ड लाउने कि अर लाउने भन्ने कुरा चाहिँ यो हुनै पर्यो, त्यसपछि कि यो हुनु पऱ्यो कि यो हुनु पऱ्यो भनेपछि यो हुनै पर्ने कुराहरूलाई जोड्नु पऱ्यो नि त। पहिला एन्डले सुरुमा एन्ड लाउने, ट्याब थिच्ने, टोटल ग्रेटर देन 80, पहिलो कन्डिसन त राखिहाल्नु पऱ्यो नि त, टपमा भएको कन्डिसनलाई त भ्यालु गर्नु पऱ्यो। टोटल ग्रेटर देन 80। अब कमा राख्ने, कमा त राख्नु पऱ्यो अरू कन्डिसनको लागि। अब हामीले यो दुईवटा कन्डिसनलाई केले जोडाएको छ, अरले जोडाएको छ नि। अब अर लाउने क्या भित्र, यसरी अरभित्र एन्ड, एन्डभित्र अर पनि लाउन सकिन्छ। इनकेस तिमीहरूले कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो। अब यो अर्को भित्र चाहिँ इन्कम यो हुनु पऱ्यो, इन्कमलाई क्लिक गर्ने, ग्रेटर देन 3 1 2 ए greater than and less than, less than नै लगाइरहेको छु। लेस देन र is equal to पनि भनेको छ भने लगाऊ है, यहाँ पनि is equal to पनि भनेको छ भने लगाउने बानी बसाउनुपर्छ। यो भनेको is equal to हो र यस्तै कम्प्युटरमा हाल्न मिल्दैन, हामीले ग्रेटर देन अनि is equal to बेग्लै बेग्लै लेख्नुपर्ने हुन्छ। यहाँ पनि लेस देन र is equal to बेग्लै बेग्लै लेख्नुपर्ने हुन्छ। 3 लाख 1 2 3 4 5 1 2 3 4, हजुर
यस्तै थियो
यस्तै
मतलब क्वेसन यति गऱ्यो भने डिस्काउन्ट हुन्छ, यति गऱ्यो भने हुँदैन, योभन्दा कम गऱ्यो भने हुँदैन होला नि त।
के भनेको तिमीले?
अस्तिको क्वेसन यस्तो थियो रहेछ।
अस्ति क्वेसन त सजिलो हो नि, त्यहाँ त तिमीहरूलाई अलिकति झुक्याउने भनेको ट्रु भ्यालु र फल्स भ्यालुमा अलिक गाह्रो कुरा राखिदिएको मात्रै हो। कन्डिसन त सिमिलर नर्मल थियो नि त, तर यस्तो क्वेसनमा चाहिँ कन्डिसन अलिक गाह्रो हुन्छ क्या, यसरी बुझ्नुपर्ने हुन्छ। एन्ड अर के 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 जोडिरहेको छ नि त। सो फेरि अर्को अर कि त यो रुलर एस हुनु पऱ्यो, रुलरमा क्लिक गरेर is equal to double inverted कमाभित्र S, किनकि यो हो टेक्स्ट। अनि अर्को ब्राकेट, हामीले ब्राकेट पनि कतिवटा खोलिरहेको छ सम्झिराख्नु पऱ्यो है। पहिला अर्को ब्राकेट छ क्लोज गर्ने, र मैले यदि ब्राकेट क्लोज गर्दाखेरि तिमीले, मैले यहाँ क्लोज गर्छु, यहाँ हेर यो बोल्ड हुन्छ यो ब्राकेट, किनकि यो क्लोज भयो भनेर बुझिन्छ। देख्यो होला अलिकति चम्की जस्तो देखियो होला, फेरि देखाइदिन्छु, नोटिस गर्नु हो। अब एन्डको पनि ब्राकेट बाँकी छ नि त, कलर त सेम हुन्छ नि, यो कलर यो कलर त सेम छ। अब एन्डको पनि ब्राकेट क्लोज गर्दा एन्ड पनि चम्किन्छ र सेम कलरको आउँछ, चम्किन्छ अनि सेम कलरको आउँछ। हेऱ्यो भने नोटिस गऱ्यो भने एन्डको साइडको ब्राकेट र यहाँ पनि सेम आइरहेछ। अब यो एन्ड र अर दुइटैको काम सक्यो, कन्डिसनको काम सक्यो, तर इफको लागि त कन्डिसनको काम सकिरह, कन्डिसन पछि अझै कुराहरू लेख्नुपर्छ नि त। सो कमा डबल इन्भर्टेड कमाभित्र स्कलरसिप पाउँछ यस नत्र चाहिँ नो। अनि ब्राकेट इफको पनि क्लोज गर्नु पर्यो। यस्तो सानो सानो कुराहरूलाई नोटिस गऱ्यो भने चाहिँ तिमीहरू यो हुन लाइफमा कुनै ठाउँमा काम लाग्ला नलाग्ला, तर तिमीहरू स्मार्ट चाहिँ हुन्छौ। सानो सानो कुराहरूलाई पनि तिमीहरूले ध्यान दिने गऱ्यो भने चाहिँ अब इन्टर गऱ्यो भने चाहिँ अब स्कलरसिप पाउनेको यस नपाउनेको। सो तिमीहरूले इफको क्वेसन गर्दाखेरि यस्तो हुनु पऱ्यो क्या, कतै पनि मिस्टेक नगरी डाइरेक्ट इन्टर गर्ने बित्तिकै एन्सर आओस्, कन्सेप्ट बुझेर कमाहरू नछोडेर ब्राकेटहरूलाई ध्यान दिएर सानो सानो कुरा ध्यान दियो भने चाहिँ सजिलो हुन्छ। सो यो चाहिँ मैले तिमीहरूलाई यसरी गर्ने भनेर इफभित्र एन्ड, एन्डभित्र अर पनि लगाएर सिकाइदिएँ। यहाँ पनि त्यही छ, एक्सपिरियन्स ग्रेटर देन 5 हुनु पऱ्यो, एन्ड अरभित्र यो हुनु पऱ्यो, कि त डिपार्टमेन्ट सेल्स कि मार्केटिङ होइन। अघिकै सेम हो, जस्ट कन्सेप्टमा यो मात्रै फरक हो, कन्डिसन मात्रै। सो यसरी तिमीले इफभित्र एन्ड अर लाउने तरिका थाहा पायो, एन्ड पनि लाउने थाहा पायो, अर पनि लाउने थाहा पायो, दुइटै लाउने पनि थाहा पायो, सिचुएसनमा फरक पर्दो रहेछ। अब इफको हामीले दुईवटा सिनारियो सिकियो। पहिलो सिनारियो चाहिँ नर्मल if सिकियो, जुन हिजो थियो एउटा कन्डिसन दुईवटा डिस्प्ले गर्ने भ्यालु। आजको सिनारियो धेरै कन्डिसन तर स्टिल डिस्प्ले गर्ने भ्यालु दुईवटा मात्रै है। त्यो त्यसभित्र एन्ड पनि लगाइयो, इफ पनि लगाइयो, आफ्नो ठाउँमा छ। तर यो चाहिँ हामीले सिक्यो। अब अर्को बाँकी छ, यो पनि हेरिदिइहालौँ। एकदम सजिलो चाहिँ यो हो। यसमा चाहिँ के हुन्छ, हरेक कन्डिसनको हरेक हरेक डिस्प्ले गर्ने भ्यालु हुन्छ। अब यसको लागि पनि म तिमीहरूलाई च्याट जिपिटीसँग एउटा क्वेसन मागिदिन्छु, त्यसपछि त्यही क्वेसन गरेर देखाइदिन्छु, किनकि अब इफभित्र लाग्ने कुराहरू बुझिहाल्यो। इफभित्र नै कन्डिसन हुँदो रहेछ, डिस्प्ले गर्ने भ्यालु हुँदो रहेछ होइन। कन्डिसन धेरै पनि हुनसक्यो, डिस्प्ले गर्ने भ्यालु धेरै पनि हुनसक्यो। एउटा मात्रै कन्डिसन दुईवटा डिस्प्ले गर्ने भ्यालु नर्मल तरिका, धेरै कन्डिसन धेरै डिस्प्ले गर्ने भ्यालु अर्को तरिका भयो, एन्ड अर भयो, सरी धेरै कन्डिसन दुईवटा डिस्प्ले गर्ने भ्यालुको एन्ड अर भयो। अब धेरै कन्डिसन धेरै डिस्प्ले गर्ने भ्यालुको बाँकी छ नि त, त्यो चाहिँ यो गरेर देखाइदिन्छु म। हेर है, एउटा तिमीहरूलाई टेबल दिएको छ हो, एउटा सिटमा गएँ, पेस्ट गरेँ मैले, सिटमा गएँ, पेस्ट गरेँ। अब ट्याक्स ग्रुप भनेर यो कलममा हामीले फिलअप गर्नुपर्ने छ।
होइन। अब यसको लागि सिचुएसन के दिएको छ, स्यालेरी यतिभन्दा बढी भयो भने हाई ट्याक्स मानिँदो रहेछ, स्यालेरी यतिभन्दा बढी भयो भने मिडियम ट्याक्स मानिँदो रहेछ, स्यालेरी यतिभन्दा बढी भयो भने यो ट्याक्स मानिँदो रहेछ। भनेको यो कुराहरू चाहिँ तिमीहरूले लेखेर देखाउनु पर्ने कुरा हो कि यहाँ हुनुपर्ने कुरा एउटा high tax, medium tax, low tax, no tax हो। कन्डिसन के छ, यो कन्डिसन भयो भने यो लेखेर देखाउने भनिरहेको छ। यसरी बुझ्नु पर्यो हामीले त बुझेअनुसारले। अब यसले भनेको बेग्लै एउटा तरिकाले भनेको छ, तर हामीले यसलाई डिभाइड बाई डिभाइड पार्टमा डिभाइड गर्दा यो हाम्रो कन्डिसन भयो, यो हाम्रो डिस्प्ले गर्ने भ्यालु त भयो नि। क्वेसनले एउटा कुरा भने पनि हाम्रो लागि इफको लागि त यो कन्डिसन हो, यो डिस्प्ले गर्ने भ्यालु हो होइन त। सो त्यसले त त्यसरी हेर्छ। सो स्यालेरी यति भयो भने यति हुन्छ भन्नुको मिनिङ यो कन्डिसन भयो, डिस्प्ले गर्ने भ्यालु भयो, यो कन्डिसन यो डिस्प्ले गर्ने भ्यालु भयो। हेऱ्यौ भने के भइरहेछ, हरेक कन्डिसनको बेग्लै बेग्लै डिस्प्ले गर्ने भ्यालु छ है। यो भयो भने यो, यो भयो भने यो, यो भयो भने यो, यो भयो भने यो र यो देखा भन्ने छैन क्या, कि त यो र यो भयो भने यो देखा भन्ने छैन, त्यो पनि आउँछ। सो त्यो चाहिँ हामी हेर्छौँ। सो यो भयो भने यो, यो भयो भने यो, कसरी गर्ने, सिम्पल छ। नेस्टेड if भन्छ। नेस्टेड if भनेको इफभित्र अर्को if, इफभित्र अर्को इफ लाउनु मिल्छ। नर्मल इफकै एक्सपान्डेड भर्जन हो है, ठुलो भर्जन हो। पहिला यो लाउने, यसको लागि गर्ने। एन्डर केही लाउनु पर्दैन किनकि अहिले हामीसँग धेरै कन्डिसन दुईवटा डिस्प्ले गर्ने भ्यालु छैन है। यदि इनकेस तिमीहरूको यो स्यालेरी यति अनि एन्ड अर्को पनि कन्डिसन भएको भए इफभित्र एन्डर पनि लाउन सक्थ्यौ, इफभित्र if अनि इफभित्र पनि एन्डर लाउन सक्थ्यौ। त्यो पनि अहिले हामी हेरौँला। अहिलेको लागि कन्डिसन एउटा छ, डिस्प्ले गर्ने भ्यालु एउटा छ भने एन्डर लाग्दैन। सिम्पल, हरेक कन्डिसनमा त्यही छ, हरेक सिचुएसनमा त्यही छ भने एन्डर लाग्दैन। पहिला यो हेरौँ, स्यालेरी चाहिँ ग्रेटर देन 10000 यति भयो भने के लेखेर देखाउने, हाई ट्याक्स, हाई ट्याक्स। यहाँसम्म त नर्मल if जस्तै छ, यो त नर्मल इफमा पनि गराएको थियो। तर नर्मल इफमा के हुन्थ्यो, यति भयो भने हाई ट्याक्स नत्र लो ट्याक्स भन्ने हुन्थ्यो होला। तर यहाँ त के छ, अब फेरि यति भएन भने त यति त होला नि त भन्ने छ। भने अब फेरि लाउनु पर्यो if, falls भ्यालुमा हामी इफ लाउँछौँ किनकि हामीलाई के थाहा छ, इफले के गर्छ, यदि यो ट्रु एन्सर आयो, यहाँ योभन्दा बढी आयो भने त यो देखिन्छ, यो फल्स भयो भने त पछाडि जे लेख्छौ त्यो देखिने हो नि त। अब पछाडि हामी अर्को इफ लगाइदिन्छौँ, लुप क्रिएट गरिदिन्छौँ, फेरि इफ लाउने, ट्याब थिच्ने, स्यालेरी योभन्दा बढी, स्यालेरीलाई थिच्ने, ग्रेटर देन ल योभन्दा बढी, यो भयो भने चाहिँ के हुन्छ त भन्दा मिडियम ट्याक्स हुन्छ। अब यो पनि भएन भने कि यो हुन्छ कि भन्दैछ नि त। सो यो भयो भने यो ट्याक्स हुन्छ भन्दैछ भने फेरि इफ लाउने, यसलाई क्लिक गर्ने, ग्रेटर देन 30,000 कमा, यो भएन भने के हुन्छ त लो ट्याक्स, फेरि ब्राकेट क्लोज गर्ने। अहिलेसम्म हामीले इफको ब्राकेट क्लोज गरेको छैन है, बुझ्यौ भने, किनकि इफको ब्राकेट त्यतिखेर क्लोज हुन्छ जब तिमीले फल्स भ्यालु लेख्छौ। फल्स भ्यालुमा हामीले फेरि इफ लगाएपछि त यो फेरि इफको अर्को ब्राकेट सुरु भयो, हामीले इफको ब्राकेटै क्लोज गर्न पाएको छैन नि त, किनकि इफभित्र if, इफभित्र if loop continue भइरहेछ। सो यसलाई पनि ब्राकेट यसरी क्लोज गर्नु, सरी ब्राकेट क्लोज भएन, फेरि कमा, लो ट्याक्स पछि अब यदि कुनै पनि कन्डिसन पछि ट्रु भ्यालु लेख्यो अनि फल्स भ्यालु लेख्यो भने त ब्राकेट क्लोज हुने हो, नत्र ब्राकेट क्लोज भएन नि त। सो यदि यो सबै भएन भने चाहिँ नो ट्याक्स देखाउने भनिरहेको छ नि त, यसको लागि कन्डिसन दिएको छैन नि त, दिएको छैन भने डाइरेक्ट डबल इन्भर्टेड कमा नो ट्याक्स लेखिदिने। अनि ब्राकेट कतिवटा खोल्यो त्यतिवटा लास्टमा क्लोज गर्नुपर्छ है। इफभित्र इफमा चाहिँ एउटा इफ, दुईवटा इफ, तिनवटा इफ छ भने तिनवटा ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने। अब यो एन्सर कसरी आयो म देखाइदिन्छु। यसको लजिक त यस्तो हो, प्रोसेस बाई प्रोसेस एक्सेलले कसरी हेर्छ भन्दा यसलाई यसरी हेर्छ, प्रोसेस बाई प्रोसेस। यदि if salary greater than यो छ भने हाई ट्याक्स। यसले नेक्स्ट स्टेपमा के गर्छ थाहा छ, यसको लागि हेर्दैछु है पहिला 12,000 यति छ नि त यसको पैसा होइन, यसको लागि यसले के गर्छ, नेक्स्ट स्टेपमा एक्सेलले के गर्छ, स्यालेरीको ठाउँमा के राख्छ, पहिलो स्यालेरीमा राख्छ, 12 रहेछ। यतातिर हेर्दैन है किनकि पहिलो स्टेपमा त पहिला चेक गर्नु पऱ्यो नि त। अनि नेक्स्टमा के जान्छ, ट्रु कि फल्स? ट्रु। नेक्स्ट स्टेप चाहिँ यो हो यस एक्सेलको। अब हामीलाई के थाहा छ, यो ट्रु आयो भने कन्डिसन पछाडि जे लेखिन्छ त्यो देखिन्छ थाहा नि त। त्यसको एन्सर आउँछ यसरी हाई ट्याक्स, उता जानै परेन एक्सेलले, सिम्पल हाई ट्याक्स, उता जानु परेन, उताको हेर्दै हेर्नु परेन। मानौँ यो थियो भने त यहाँ कति लेखिन्छ यसरी 50,000 50,000 5,000 लेखिन्छ। अब यो ट्रु कि फल्स? यो हो फल्स। यो फल्स भयो भने हामीलाई के थाहा छ, यो हेर्दैन यसले, यसको पछाडि जे छ त्यहीँ हेर्छ। सो अब यहाँ पनि अर्को इफ छ नि त, सो यसको काम सकिन्छ यतिमै। सो अब यो बाँकी रहन्छ क्या, फल्स भयो भने चाहिँ, फल्स भयो भने चाहिँ अब यति बाँकी रहन्छ। र यो स्यालेरीमा कति आउँछ, यही 50,000 आउँछ, किनकि यो 55,000 कम्पेरिजन गर्दैछ नि त। अनि यो ब्राकेट एउटा हुँदैन, एक्सेलको भित्रको वर्किङ है यो चाहिँ। अनि यो पनि चेक गर्छ ट्रु कि फल्स भनेर, स्टिल यो पनि फल्स छ होइन त, यो पनि फल्स छ भने हामीलाई के थाहा छ, सुरुमा लेखेको कुरा देखिँदैन, पछाडि जान्छ। र पछाडिको कुरा फेरि मैले कपी गरेर यहाँ लिएर आएँ, is equal to, अब यो स्यालेरी यहाँ फेरि राख्छ 55,000। अब यो ट्रु छ कि फल्स छ, यो त अभियस ट्रु छ होइन त। सो अब के हुन्छ, यसलाई यहाँ लगेर मैले पेस्ट गरेको है, यो फर्मुला यसरी वर्किङ गर्छ भनेर देखाएको। यो चाहिँ तिम्रो यहाँ ट्रु आउँछ, ट्रु आयो भने अब सुरुमा जे लेख्छौ त्यो देखिन्छ। लास्टमा यो फिल्टर भएर यसरी हुने हो क्या फर्मुला चाहिँ। लास्टमा चाहिँ नर्मल if भइरहेको छ, हेर न, लास्ट रिजल्ट आउन्जेलसम्म त नर्मल इफमा हुनुपर्ने कुरा if condition true value false value हो नि त। यही कुरामा यहाँ लास्टसम्म पुग्दा त नर्मल if नै हुँदो रहेछ नि त, तर माथिदेखि प्रोसेस बाई प्रोसेस यसरी काम गर्छ। यो चाहिँ तिमीहरूले फर्मुला बुझ्नु पऱ्यो, यसरी गर्नु पर्दैन, डाइरेक्ट फर्मुला हाल्ने एन्सर आउने हो। तर यो म्याथको हिसाब, म्याथ गर्ने मान्छेलाई चाहिँ यसरी जान्छ है भन्दा इन्ट्रेस्टिङ हुनसक्छ होइन, यसरी हुँदो रहेछ वर्किङ भन्ने थाहा हुन्छ। मेन भनेको चाहिँ वर्किङ थाहा पाउने हो। अब म यो त नर्मल if भयो, म तिमीहरूलाई अर्को के देखाइदिन्छु, सरी नेस्टेड if भयो, इफभित्र पनि इफ के हुन्छ, इफभित्र पनि इफ लाउनु पर्ने हुन्छ र कहिलेकाहीँ इफभित्र पनि इफ लाएर फेरि एन्डर पनि लाउनु पर्ने हुन्छ क्या। त्यो चाहिँ कुन सिनारीमा हुन्छ हेरौँ, बुझ्दैछौ लक्ष्मी? एकचोटि भिडियो फेरि गएर हेर्नु बुझ्छ। अब यसलाई मैले मिक्स क्वेसन दिएँ भने अब यसले मिक्स क्वेसन दिन्छ। अहिले खोजे जस्तो यसले मैले भनेको बुझेन।
ग्रेटर देन त यो हो।
मैले देखाउन खोजेको चाहिँ यहाँ छ।
यस्तो हो कि 20 भन्दा 30 भन्दा ठुलो भने हो, greater than 30, 20, A 30 is greater than 20 भने क्या।
ल, यो हो मैले देखाउन खोजेको चाहिँ। जस्तै रिमार्क्समा के भनिरहेको छ, यो रिमार्क्समा चाहिँ के लेखेर देखाउनु पर्ने छ भन्दा, if the employee is from sales or marketing and has more than 25 working days, write hard working, होइन? यदि तिम्रो सेल्स र मार्केटिङ कुनै एउटाबाट हुनु पर्यो र 20-25 दिनभन्दा बढी काम गरेको हुनु पर्यो, अनि चाहिँ हार्ड वर्किङ भयो। यदि यो भएन भने त फेरि इफ छ नि त, कि त आइटीबाट हुनु पर्यो कि लेट 2 डेजभन्दा कम भने इफिसियन्ट नत्र इम्प्रुभ। यो क्वेसनलाई कसरी गर्छौ भने पहिला यो यसमा ध्यान दिने। If the employee is from sales or marketing and has more than 25 working days भनेको इफ त लाउने नै पर्यो, तर इफभित्र पनि के छ, यो कुरालाई अरले जोडाएको छ र यति र यतिलाई एन्डले जोडाएको छ भने सुरुमा एन्ड लाइन छ अघिको जस्तै। सो यसरी तिमीहरूले इफभित्र एन्ड अर अनि अझै इफ लाउन सक्छौ। पहिला इफ लाउने अनि एन्ड लाउने, किनकि एन्डले यो दुइटालाई जोडेको छ। र अब के भनेको चाहिँ इम्प्लोइ के हुनु पऱ्यो, सेल्स अथवा मार्केटिङको हुनु पऱ्यो पहिलो कन्डिसन, होइन त? सो अब अर लाउने, किनकि कि त सेल्सको हुनु पऱ्यो कि मार्केटिङको हुनु पऱ्यो भनिरहेको छ भने अर लाउने, डिपार्टमेन्टमा क्लिक गर्ने, is equal to sales, bracket close गर्ने, कमा, फेरि डिपार्टमेन्टलाई क्लिक गर्ने, is equal to marketing हुनु पऱ्यो। डबल इन्भर्टेड कमाभित्र मार्केटिङ लेख्न चाहिँ बिर्सिनु भएन। अब अर्को ब्राकेट सक्यो, किनकि अरमा दुइटा मात्रै कन्डिसन थियो होइन, तर एन्डको त अझै काम बाँकी छ, किनकि एन्डले त यो अर्कोलाई पनि जोडिरहेछ र यो 25 डेजलाई पनि जोडिरहेछ नि त। सो अब चाहिँ यो 25को पालि आयो। यताउता गरे पनि हुन्छ है, पहिला यसलाई लेखेर अनि यसलाई लेखे पनि हुन्छ है, तिम्रो मर्जी हो त्यो चाहिँ। मैले अहिले उल्टो गरेँ, अघि उल्टो गराएको थिएँ होला, किनकि अहिले मैले यस्तो किन गरेँ, सुरुमा यही दिएको छ, सो यही लेखिदिउँ भनेर गरेको हो। यताउता यसको अर्डरलाई जे राखे पनि हुन्छ। अब वर्किङ डेज चाहिँ ग्रेटर देन 25 हुनु पऱ्यो, एन्डको पनि काम सक्यो होइन, कमा। यदि यो सबै भयो भने, हामीले हालेको कन्डिसन सबै भयो भने त हार्डवर्किङ लेखेर देखाउने हो नि त। सो मैले के गर्ने, हार्डवर्किङ यसरी लेखेर देखाइदिने, कन्ट्रोल सी कन्ट्रोल भी गर्दै हार्डवर्किङ भयो। अब यो भएन भने त नो वर्किङ अथवा त्यस्तो केही भनेको छैन। यो भएन भने त फेरि के गर, यो गर भनेको छ भने यो भएन भने फेरि के त इफ कि त आइटीबाट हुनु पऱ्यो र लेट डेज 2 भन्दा कम हुनु पऱ्यो अनि इफिसियन्ट भनेको अब फेरि इफ लाउने क्या, फेरि इफ लाउने, ट्याब थिच्ने, लेट डेज हुनु पऱ्यो, लेट डेज होइन, पहिला सबभन्दा के सुरुमा के भनेको छ, आइटीबाट हुनु पऱ्यो, डिपार्टमेन्ट कि त आइटीबाट हुनु पऱ्यो, डिपार्टमेन्ट आइटीबाट हुनु पऱ्यो, एन्ड लेट डेज भनेको दुइटालाई एन्डबाट जोड्ने भनिरहेको छ भने यो डिपार्टमेन्टको अगाडि चाहिँ एन्ड लाउन बिर्सिनु भएन है, किनकि यो कन्डिसन र यो कन्डिसन र यो कन्डिसनलाई एन्डले जोडिरहेको छ नि त। सुरुमा एन्ड लाउन बिर्सिनु भएन, जुन अहिले मैले सुरुमा एन्ड लाइनँ, सो यो त्यसरी थाहा पाउनु पऱ्यो क्या, एन्डले जोडिरहेको छ एन्ड लाउनुपर्छ भनेर। कमा अर्को भनेको लेट डेज लेस देन 2 हुनु पऱ्यो, लेट डेजलाई क्लिक गर्ने, लेस देन 2, अनि एन्डको ब्राकेट क्लोज गर्ने। यदि यति भयो भने चाहिँ के हुन्छ, दुइटै भयो भने चाहिँ इफिसियन्ट, दुइटै भयो भने इफिसियन्ट हुन्छ। सो मैले इफिसियन्टलाई कपी गरेँ, पेस्ट गरेँ, अनि कमा अझ यति पनि भएन भने चाहिँ एल्स राइट can improve, यदि यो सबै भएन भने can improve लेखिदियो भनेको छ नि त। सो लास्टमा चाहिँ यसरी can improve लेखिदियो, ब्राकेट क्लोज गर्ने। अब ब्राकेट क्लोज गर्न पाइयो, किनकि if value लेख्यौ, ट्रु भ्यालु पछि फल्स भ्यालु लेख्यौ नि त, फल्स भ्यालु पछि ब्राकेट क्लोज गर्न पाइयो। कतिवटा, एउटा इफ दुईवटा इफ है, यसरी काम हुन्छ। मैले देखाउन खोजेको चाहिँ अहिले यहाँ के भयो, इफभित्र इफ पनि लाग्यो होइन, तर इफभित्र एन्ड अर पनि लाग्यो, अनि एन्ड अरभित्र अर्को एन्ड अर पनि लाग्यो। यसरी सबै एकदम एडभान्ससम्म पुग्ने भनेको चाहिँ यहाँसम्म हो क्या तिमीहरूको इफ। एकदम कन्सेप्ट बुझ्यौ भने चाहिँ यस्तो क्वेसन गर्न सकिन्छ। ठिक छ, भोलि प्र्याक्टिस गरौँला, हामीलाई जानेर अगाडि बढाउँला।
के भयो के भएको?
धेरै कुरा सिक्यौ नि त आज, र मैले तिमीहरूलाई डेमो पनि धेरै देखाइदिएँ
सब मिक्स भयो।